हेलो नमस्कार, म सुनिल लिम्बू र तपाईँहरू हेर्नुहुँदैछ प्यासन क्यामेरा। आजको भिडियो चाहिँ एकदमै फनी रहेको छ, किनकि आज हामी फनी भिडियोहरूलाई रियाक्ट गर्न गइरहेको छौँ। भिडियो कोसँग रिलेटेड छ भन्ने कुरा त थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो ढिला नगरी हामी भिडियोलाई स्टार्ट गरौँ। तर यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
तेरो उमेर त भयो त हौ, अब बिहे गर्ने होइन बाबु?
बिहे मान्छेले गर्ने हो, उमेरले होइन।
यत्रो पैसा त कहिले पनि सकिँदैन होला है।
खर्च नगरी राख्यो भने चाहिँ कहिले सकिँदैन।
सही हो।
अर्काको छोरीसँग बिहे गर्ने।
I am master degree holder in mathematics.
ओ।
कतिमा किनिस् मास्टर डिग्री?
किनेर पाउने भए के हेरेर बसे जस्तो।
लु म बिहे गर्छु, कुरो गर्नु। नापिन भने 2 दिनपछि झुन्डिँदा तिम्रो के बित्छ? मेरो त यहाँ लाइफको सवाल छ।
सही हो।
म त्यस्तो बेमान काम पनि गरौँला त? झन् सङ्के दादालाई पिर पराछ भनेर रात रातभर सुत्न सकेको छैन। दाहिने फर्क्यो सङ्के दादाकै टेन्सन, देब्रे फर्क्यो सङ्के दादाकै टेन्सन।
घोप्टो पर्दा।
मलाई होइन यो मान्छे चाहिँ एकदमै बवाल कमेडी लाग्छ क्या, त्यो बोल्ने शैलीहरू है। उसले जति पनि एक्ट गर्छ नि, एक्ट गर्दा जति पनि उसले डायलगहरू बोलिरहेको हुन्छ, लास्ट टाइम मलाई कमेडी लाग्छ क्या। अब अरू त अब लेजेन्डहरू भइहाल्यो, उनीहरूको एक्टिङको त कुरै नगरौँ, हामीले दाज्नै मिल्दैन।
सुटो छोरी त होइन?
जोडी बवाल सुहाउँछ फेरि दुईजनाको, विजय बराल र दयाहाङ राई त के भयो होला यसै नै यसै नै थोरै है।
हो नि दाइ।
सो यो पछाडि थियो है।
सुटो छोरी त होइन?
हो नि दाइ, राम्री केटी त टाढीबाट छर्लङ्गै चिनिन्छ कि दाइ?
राम्री केटी टाढैबाट छर्लङ्गै।
बुढीलाई फोन गर्ने त होइन।
बुढी मतलब?
मेरो स्वास्नी।
हो।
जसलाई मैले बिहा गरेर सिन्दुर हालेँ नि, त्यो जसलाई मैले हनिमुन हान्नलाई पोखरा लगेँ नि, त्यो बुढी, जसको बाउले मलाई ज्वाइँ भन्छ, जसको चाहिँ बहिनीले मलाई भेना भन्छ। ए, छैन कि के?
पछाडि फर्केर हेर्न नजान्ने रहेछ। यस्ता केटीको त भगवान्ले पछाडि घुचुकमा पनि आँखा फिट
अरे बाबा, यो कुन स्टाइल हो रे लाइटर मार्ने? कत्तेरिका यार, कसम लेजेन्डहरू हो यार एक्टिङको चाहिँ। नेपाली फिल्म इन्डस्ट्री कोही कोही चल्नुको कारण भनेको उहाँहरूकै कारणले पनि हो क्या। अहिले रिसेन्टली हेर्ने हो भने चाहिँ पछिल्लो सिजनमा चाहिँ एउटा भनौँ न एउटा नेपाली फिल्मलाई चाहिँ यहाँदेखि होइन अडियन्स चाहिँ यहाँसम्मको लेभल पुऱ्याउने, इन्क्रिज गर्ने चाहिँ बढाउने अडियन्सहरू भनेको चाहिँ उहाँहरू नै हो क्या। साँच्चै नेचुरल पनि यति राम्रो, कमेडी उस्तै, सिरियसनेस भिडियोहरू त्यस्तै है, एकदमै बवाल क्या।
आँखा तरेका।
ल।
बोकाहरू कसलाई भने बोकाहरू? यहाँ दाइ देखिनस्?
ऊ त झन् ठुलो बोका।
अनि?
दुःख दिनुहुन्छ यार, अहिले यहाँ मरिसक्यो मान्छे, छिटो गर्नु।
नबोल्नु नि यार।
यो पनि दामी छ।
नबोल्नु क्या, कतिचोटि भन्नु? तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ?
यो चाहिँ त्यो हामी स्कुल लेभल पढ्दाखेरि चाहिँ है, अब टक्कसँग अब हाम्रो त्यो बोइज टोइलेटमा जाँदाखेरि चाहिँ यस्तै प्रब्लम हुन्थ्यो क्या। अघि को छिर्ने छिर्ने हो, यति गाह्रो हुन्थ्यो। अनि फेरि निस्किनु पनि ननिस्किने क्या। अब आफू जाँदा चाहिँ एकैछिनमा निस्के जस्तो हुने, अरू चाहिँ अब 1 घन्टा लास्ट हुने। अब के हो के हो, फलामै हग्छ जस्तो लाग्छ।
थाक्नु भयो जस्तो छ, म डराउँ?
म थाकेको छैन, स्कुटर चाहिँ थाकेको भनेर एकछिन रेस्ट लिएको।
कसम स्वागै अलग के।
डर लाग्यो हान्न।
यो मुभी चाहिँ एकदम
भाग्छस् कहाँ गयो?
ला, यो पछाडिको एउटा डायलग पनि थियो नि, त्यो के अरे, यो किक हानेपछि सुकेको बलमा लुकेको के भन्ने, ए सुकेको ज्यानमा लुकेको बल देखिस् कि के भन्ने थियो क्या, त्यो पनि एड गरेको भए चाहिँ बबालै हुन्थ्यो है।
काठमाडौँमा मेरो घर छैन क्या?
यो घर कसको नाममा छ? मलाई लाल पूर्जा हेर्नु पर्यो।
अनि के लाल पूर्जा चकटी बनाएर चाकमुनि राखेर बसेको छु र मैले?
अझ साँच्चै। ल। ल। ए!
यो मुला जिन्दगी सब्रिन सुख छैन, बिग्रिन सुख छैन। अब लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का बाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
यो अब हुन त होइन, अब मुभी यो जति पनि अब यो यस्तो किसिमको मुभीहरू हुन्छ नि, अनि अब नेचुरल एक्टिङ त हुन्छ हुन्छ, अनि यसमा डायलगहरू पनि त्यही पुरानो पुरानो क्या, जसले निर्देशक गरिरहेछ होइन, उसले चाहिँ, जसले निर्माता गरिरहेछ उनीहरूले चाहिँ त्योसँग ठ्याक्क त्यहीसँग क्या, जस्तै यो अब सिन्का भाँच्या छैनस् भनेर त हामीले सानोमा सुन्दै आएको हो नि त, 90sको जति पनि थियो यो डायलग त हाम्रो घरमा आमा बुवाले चाहिँ अब दिइराख्नु भएको, हामीले पनि सुनिरहेको, सिन्का भाँच्या छैन भन्ने है। अनि यो मुभी हुँदै चाहिँ ठ्याक्क अब यो डायलगहरू ल्याएर अनि यसलाई कमेडी तरिकाले चाहिँ उतार्दाखेरि चाहिँ कसम यस्तो बवाल लाग्ने, तर फेरि क्यारेक्टर चाहिँ उहाँहरू नै हुनुपर्छ है जस्तो लाग्छ क्या। अब चाहिँ यो हेरेर पनि सधैँ उहाँहरूले यस्तो मुभीमा खेलेको हेरेर पनि उहाँहरूको एक्टिङ देखेर त्यो बेस बसिसकेको कि हामीलाई अन्दाज गर्नमा। तर जुन यस्तो प्रकारको डायलगहरू भएको मुभीहरू छ भने चाहिँ उहाँहरूलाई नै सुट गर्छ क्या, यस्तो बवाल नेचुरल कुरै छोडिदिनु हो यार।
नात त केटा हो, मलाई थाहा छ यसको बन्दुकमा गोली नै छैन भनेर। लु न, त्यसको बाजे।
कति चोप्या छ के दादा, कति चोप्या? अझै बैतडी चोप्ने बेला भएको छैन मेरो। झाक थाप, झाक थाप, झाक थाप भन्दैछु। अलि मजाले थाप त, मजाले थाप।
Not bad.
सुन्दैछु दाइ, भन्नु न।
फेरि एड आएर बर्बाद भयो।
सुन कहाँ छ?
बासामा।
मेरोबाट पनि छर्यो, छर्यो, युनिक साहुको छर्यो। वाह, यो के? कुल मिलाएर 15 रुपियाँ?
ट्याक्सी भाइको आफ्नै? हजुर, आफ्नै साहुको।
सहरमा मिस नेपालहरू मस्त ह्यान्डसम र ट्यालेन्ट केटा नपाएर कुमारी बसेका छन्, बुझ्यौ?
तेरो घरमा ऐना छैन? एकपटक कुवामै गएर भयो नि तेरो त्यो अनुहार हेर।
तिमी भ्रममा छौ कविता। आजले अनुहारको होइन, ट्यालेन्टको भ्यालु छ।
कसम।
गोबरै पोतेर नि
यतिको लेभल चाहिँ चाहिन्छ है केटा हो।
बिहे गर्नु परेन?
बिहे, बिहे होइन, के चाहिँ गर्छस् हँ बिहे गरेर?
एउटा छोरा एउटा छोरी जन्माउँछु।
अनि भाइको नाम?
नेपाली कि अङ्ग्रेजीमा?
जेमा भने पनि हुन्छ, म मिलाएर लेखिदिउँला नि।
नेपालीमा कुमार, अङ्ग्रेजीमा भन्दै।
भर्जिन।
दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप। मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाले।
सो यो रहेको थियो आजको हाम्रो रियाक्ट। एकदम फनी फनी क्लिप्स हुँदै चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लेजेन्डहरूको कमेडी स्किनहरूलाई चाहिँ हामीले आज रियाक्ट गर्दा एकदमै रमाइलो लाग्यो। सो तपाईँलाई कस्तो लाग्यो? भिडियोको अन्तिमसम्म बसेर हामीसँग जोडिनु भएकोमा एकदमै धन्यवाद, आभारी व्यक्त गर्न चाहन्छु। सो योदेखि अब अरू कुरा त त्यस्तो, च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। सो भिडियोको अन्तिमसम्म रहिदिनुमा धेरै धेरै धन्यवाद। फेरि पनि हामी यस्तै रियाक्ट गर्ने भिडियोहरू लिएर आइ नै रहेको हुन्छ। सो आजलाई यति नै, फेरि भेटौँला, बाई बाई।